यही आगोमा हैन यो
यो रसी त यही हो।
झुनी जुन मृतक शव हो त्यसको तलपट्टि 1 फुट जति
हजुर
खुट्टाभन्दा मुनि, त्यसमाथि 3 फुट जति सानो पोथ्रामा
हजुर
है, एउटा चाहिँ पोथ्रामा चाहिँ झुन्डीको अवस्था र सानो नजिकै चाहिँ एउटा रुख थियो, सानो बोट थियो, त्यसमा हल्का चाहिँ हातले टच गरेको अवस्था थियो।
हजुर
अनि हामी सबैले के गर्यौँ भने अब त्यहाँ वडा अध्यक्षले मात्र फोटो खिच्नुहोस् है, अब अरूलाई त्यस्तो नगरौँ भनेर
यो कहाँबाट गएको जस्तो देखिन्छ मान्छे चाहिँ?
यो पारीबाटै आएको जस्तो लाग्छ, खोला पारीबाटै।
भन्नाले खोलापारीबाट? खोलापारीबाट कसरी सम्भव भयो? खोला त बढेको छ त।
खोला त त्यहाँ के बच्चाहरू सानो सानो बच्चा
अब त्यो मान्छेले मर्ने उद्देश्यले नै अब त्यत्रो मजबुत रसी लिएको होला। बजारमा कहीँ रसी किनेको यस्तो टाइपका कुराहरू छैन?
छैन। छैन छैन छैन।
रसी बोकेर पनि पक्कै पनि टाढैबाट त आएको होइन होला।
त्यो अवस्थामा त्यहाँ जाने कसरी उहाँ अब मर्नै भनेर हिँडेको जस्तो हामीलाई लाग्छ होइन।
तपाईँले थाहा पाएको चाहिँ कति बेला भन्नुभयो अरे?
मैले थाहा पाएको लगभग 3 बजीतिर थाहा पाएको मैले।
3 बजेतिर।
हजुर।
भनेपछि सब भनौँ न त्यो मान्छे झुन्डिएको हिजै हो त कि पहिल्यै हो केही?
अब
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। आदरणीय दर्शकहरू, यतिखेर हामी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 7 मजुवा भन्ने ठाउँमा छौँ। यहाँ हामी एउटा विशेष रिपोर्टिङ गर्ने सिलसिलामा आएका हौँ। खास गरी हिजो अर्थात् मिति 2076 साल 5 महिना 13 गते दिउँसो 4 बजेर 35 मिनटको समयमा गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका मजुवा भन्ने स्थान अर्थात् यही झोलुङ्गे पुल, मान्छे हिँड्न राखिएको एउटा झोलुङ्गे पुलको तलपट्टिको बाँसको झ्याङ मुनि रहेको खनियाको रुखमा एउटा नाम थर ठेगाना कुनै पनि नखुलेको एकजना अपरिचित मान्छेले डोरीमा झुन्डिएर आत्महत्या गरेको अवस्थामा शव फेला पर्यो। सुरुमा पौडी खेल्न भनेर खोलामा पसेका, हुग्दी खोलामा पसेका केही बच्चाहरूले देखेको उक्त शव नापी कार्यालय मजुवा बजारमा यसरी झुन्डिएको छ भनेर खबर पुर्याइसके पछाडि जिल्ला प्रहरी कार्यालयमा खबर पुगे लगत्तै यहाँको इलाका प्रहरी कार्यालयले यहाँ आएर छानबिन गर्ने काम सुरु गर्यो। हामी यही घटनालाई फलो गर्दै यो मजुवा बजारमा आएका छौँ, घटनास्थलमा आएका छौँ। दर्शकवृन्द, नापी कार्यालयमा यो खबर पुगिसके पछाडि यो सूचनाको लागि प्रहरी समक्ष पुग्नुभयो उहाँहरू। पहिला नापी कार्यालयमा खबर पुगेको थियो। नापी कार्यालयका एकजना कर्मचारीसँग म कुराकानी गर्दैछु। खास गरी कस्तो अवस्थामा शव थियो अथवा उहाँको पहिचान खुलेको छ कि छैन, चिन्नुहुन्छ कि हुन्नुहुन्न, चिन्नुहुन्न, यो विविध विषयमा उहाँसँग म कुराकानी गर्छु।
ए बचाउँछु भन्नाले
को थियो
पौडी खेल्ने बच्चाहरू
यो खोलामा पौडी खेल्ने
चिन्नुहुन्छ त्यो बच्चाहरूलाई?
बच्चाहरूलाई खासै याद भएन।
हो र, यही आगोमा हैन यो
यो रसी त यही हो।
को के भन्ने केही पहिचान भएन हैन।
सरलाई स्वागत छ, नमस्कार।
नमस्कार, मेरो नाम मनोज ओली, नापी कार्यालय अमिन।
हजुर, अलि ओरा आइदिनु होला। हजुर, अमिन हुनुहुन्छ यहाँ चाहिँ, मनोज ओली होइन?
हजुर, घर मेरो रुकुम।
घर यहीँ सरको? रुकुम हो।
हजुर,
सरले हिजो कति बेला चाहिँ थाहा पाउनुभयो यहाँको यो शव झुन्डिएको छ भन्ने?
हामीले 4:30 बजीतिर थाहा पाएको थियौँ। अनि विद्यार्थीहरू पौडी खेल्न भनेर खोलामा आएको अवस्थामा उनीहरूले फर्केर गएर झुन्डिएको अवस्थामा एउटा शव छ भन्ने, मान्छे छ भन्दा सुनेर अनि आएको।
हजुर, आउनुभयो है। कस्तो अवस्थामा थियो शव चाहिँ? अब भनौँ न लछार पछार गरेको नाङ्गो थियो अथवा के थियो, केही हुन्छ नि त रक्सी खाएको, त्यहाँ छानबिनका क्रममा केही सुन्नुभयो होला?
छानबिन क्रममा सुनिएन, एउटा के अरे विषको बोतल भेटेको थियो गोजीमा, अनि त्यसपछि झुन्डिएर डोरीले झुन्डिएको अवस्थामा, सुतीको डोरीले झुन्डिएको अवस्थामा भेटेको।
विष पनि खाएको रहेछ त्यो मान्छेले?
खै त्यो त त्यो पुलिसहरूलाई थाहा होला, हामीलाई त्यसको बारेमा जानकारी छैन।
ए भन्नाले बट्टा चाहिँ भेटियो है।
बट्टा र एउटा रुमाल मात्रै भेटेको थियो गोजीमा, अनि हाफ प्यान्ट लगाएको, अनि निलो र अलिकति हल्का रातो रातो खालको टी सर्ट लगाएको, अलिअलि छिपछिपे
त्यो मान्छेलाई तपाईँले यहाँ बजारमा पहिला देख्नु भएको थियो?
देखेको थिएन।
त्यो कहाँबाट आयो, कता जाँदै थियो, किन यहाँ झुन्डियो, यो सब कुराहरू?
थाहा पाउनै सकिएको छैन,
केही थाहै पाउन सकेको छैन, चिनिएको छैन।
थाहै छैन है। यो यहीँ चाहिँ किन आयो होला भन्ने विषयमा तपाईँलाई केही खुल्दुली लाग्यो होला, जिज्ञासा लाग्यो होला नि?
खै त्यस्तो बारेमा त सोधियो, अब त्यो थाहा भएन। अब थाहा नभएको कसरी जिज्ञासा भन्दा नि अब कसरी आयो के गर्यो, अब त्यो खोलामा
त्यो मान्छेले रक्सी सेवन गरेको भन्ने केही हल्ला थियो?
केही थिएन, त्यस्तो केही भएन।
त्यो यहाँ चाहिँ कस्तो किसिमको मजदुरी गर्ने खालको टाइपको मान्छे हो कि यसो हेर्दा कस्तो किसिमको देखिन्थ्यो? अफिसियल मान्छे हो कि अथवा पारिवारिक तनाव भएर चाहिँ यसरी यहाँ विरक्तिर आएर आत्महत्या गरेको हो कि जस्तो के देखिन्थ्यो यसो प्रकृति हेर्दा?
प्रकृति हेर्दा पारिवारिक ऊ नै त्यो देखिन्थ्यो त्यस्तो।
पारिवारिक तनावले गर्दा झुन्डिएको हो कि जस्तो देखिन्थ्यो। अब यही पुलको तलतिरपट्टि होइन सर?
यो पुलको, यो झोलुङ्गे पुलको तलतिरपट्टि अनि नदेखिने ठाउँमा अलि झाडी थियो बिचमा, त्यस्तो अवस्थामा देखेको।
त्यस्तो अवस्थामा यसरी दिन प्रतिदिन यो आत्महत्याका घटनाहरू बढ्दै जानुले एकदम नराम्रो सङ्केत दिन्छ समाजमा। सरले के भन्नुहुन्छ यो विषयमा? हजुर त एउटा सरकारी कर्मचारी पनि हुनुहुन्छ, अमिन हुनुहुन्छ नापी कार्यालयको, के भन्नुहुन्छ त?
यो अहिलेको मान्छेको परिस्थिति एउटा त्यो, एउटा कस्तो हुन्छ भने चाहिँ अहिलेको मान्छेको छोटो दिमाग र जुनसुकैलाई पनि सहजै बुझ्न नसक्नाले भएको कारण हो यो।
भन्नाले तपाईँको सजेसन, तपाईँको सल्लाह सुझाव के छ स्थानीयहरूलाई जो यस्ता घटना, सानतिना घटना, पारिवारिक तनाव हुने बित्तिकै यो निर्णय लिन्छन् उनीहरूको लागि?
उनीहरूको लागि यस्तो शान्ति नगरेर घरमा मिलाम, यताउता सबैले कम्प्रोमाइज गरेर घरको समस्याहरू घरमै समाधान गरौँ ल, त्यस्तो हजुर।
सबै घटनाहरू, यस्ता घटनाहरू पारिवारिक तनावले मात्र पनि त हुँदैन होइन?
अब त्यस्तो त सबै त हुँदैन, अब पारिवारिक तनाव जस्तो बढी अलि बढी त्यसै कारणले देखिन्छ, त्यही भएर।
के लाग्छ तपाईँलाई? त्यो यो सब हेर्दा चाहिँ नाङ्गो त थिएन नि है?
नाङ्गो थिएन, तल हाफ प्यान्ट लगाएको थियो,
कस्तो मैलेको कपडाहरू थियो कि अलि राम्रो थियो, चटक्कको थियो?
मैलेको पछाडितिर माटो लगाएको थियो, है बसे जस्तो हिलोमा बसे जस्तो देखिन्थ्यो, त्यही
रसी मजबुत कतिको देख्नुभयो?
रसी मजबुतै थियो।
मजबुतै थियो। नयाँ थियो, पुरानो थियो, कस्तो थियो?
खासै त्यस्तो नयाँ जस्तो पनि थिएन, अलिकति हल्का पुरानो लगभग नयाँ नै हो,
यो घाँस बोक्ने दाम्लो त होइन, नाम्लो त होइन, होइन है?
नाम्लो होइन,
भनेपछि यो छानबिन हुँदैछ, केही जानकारी पाउनु भएको छ पछिल्लो समयमा?
केही जानकारी भएको छैन।
हस्, धन्यवाद यहाँलाई।
ल।
नमस्कार, स्वागत छ।
नमस्कार, म कृष्ण भण्डारी, स्थानीय बासिन्दा कृष्ण भण्डारी, स्थानीय।
हजुर, कृष्ण भण्डारी यहीँको स्थानीय हुनुहुन्छ, घर कता हो?
यो पल्लो घर।
ए पल्लो है। घटना कतिखेर घटेको थाहा पाउनुभयो यहाँले?
मैले 4:30 बजे।
4:30 बजे। के गर्नुहुन्छ तपाईँ चाहिँ?
म कृषि
कृषि गर्नुहुन्छ। सब 4 बजे झुन्डिएको भन्ने थाहा पाउनुभयो
होइन, कति बजी झुन्डियो त थाहा भएन,
भन्नाले झुन्डिएको यतिखेर यस्तो भएर रहेछ घटना भनेर घटना घटेको चाहिँ 4 बजे थाहा पाउनुभयो तपाईँले?
4:30 बजे थाहा पाएँ।
ए, तपाईँले देख्दा के पाउनुभयो?
मैले देख्दाखेरि यो रूपाकोटको मान्छे हो भनेर म रूपाकोटवासी भएको हुनाले उसको चाहिँ नि पहिचानको लागि म तल गएँ, तर रूपाकोटको मान्छे होइन भनिसकेपछि प्रशासनहरू आए, कसैले आप्चोरको भन्ने, कसैले कहाँको भन्ने गरे, तर चाहिँ अहिलेसम्म त्यसको चाहिँ टुङ्गो लाउन सकेको छैन।
अँ अँ खास गरी यो कसैले मारेर भनौँ न हत्या गरेर झुन्ड्याएको हो भन्ने शङ्का लाग्छ तपाईँलाई?
होइन होइन छैन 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 छैन, आत्महत्या हो।
यो आत्महत्या नै हो? खास गरी कस्तो के कारणले यो आत्महत्या गरेको भन्ने तपाईँको बुझाइ अनुसार तपाईँको चाहिँ
मेरो बुझाइअनुसार उसको चाहिँ नि पारिवारिक समस्या हो।
पारिवारिक समस्या हो, पारिवारिक समस्याका कारण चाहिँ ऊ झुन्डिएको, खास गरी रूपाकोटको होइन रहेछ
होइन होइन होइन, रूपाकोटको होइन।
है। यो मान्छेलाई पहिला तपाईँ त स्थानीय हुनुहुन्छ यहाँको चाहिँ,
होइन। अब हामीले वडा अध्यक्षलाई समेत बोलायौँ र माथि माथि गाउँको मान्छेलाई पनि बोलायौँ र सबैलाई पहिचान गर्ने क्रममा कसैले पनि नचिनेपछि रूपाकोटको मान्छे होइन।
रूपाकोटको चाहिँ होइन भन्ना जिल्लाकै होइन कि
जिल्ला त्यो त भन्न सकिन्न।
भन्न सकिन्न, किनभने अहिलेसम्म पहिचान खुलिसकेको छैन। किनभने गुल्मी जिल्लामा यो समाचार चाहिँ अब यत्रतत्र छरिएको छ होइन, किनभने थाहा पाउनु पर्ने हो, हुनुपर्ने हो।
छैन छैन।
अहिलेसम्म चाहिँ सब मेरो हो भनेर, हाम्रो परिवारको हो भनेर कोही पनि आएको छैन होइन। अनि यस्ता घटना बढ्दै जानुले त यस्तो नराम्रो सङ्केत दिन्छ भनौँ न, अरू मान्छेलाई पनि थप चाहिँ अब आत्महत्या गरौँ गरौँ लाग्ने बनाउँछ होइन यो। किनभने सामान्य तनाव हुँदैमा, सामान्य घर झगडा हुँदैमा, अब केही कुरामा असफलता प्राप्त गर्दैमा यो आत्महत्या गर्नै पर्छ, मर्नै पर्छ भन्ने त छैन। के भन्नुहुन्छ टेलिभिजन हेरेर बस्नुहुने सबैलाई?
एकदम मैले कस्तो भने एउटा सानो सामान्य कुरालाई लिएर घरमा तनाव निकाल्यो भने मान्छेलाई चाहिँ नि विकृति ल्याउने भनेकै घरको तनाव हो।
हजुर।
यो विकृति घरबाट चाहिँ नि भएन भने मान्छेले आत्महत्या गर्दैन। यो घरकै विकृतिले गर्दाखेरि आत्महत्या गर्ने मान्छेलाई बाध्यता, या त पैसाको कमजोरी, कुनै न कुनै कमजोरीबाट घरबाटै त्यस्तो खालको वातावरण सिर्जना हुन्छ।
घटना घट्छ। त्यो त हाँगा पनि खनिएको हाँगा पनि अलि सुके सुकेको जस्तो देखिन्छ नि त फेरि यो
एकापट्टिको सुकेको छ, माथिपट्टिको सुकेको छैन।
त्यो झुन्डिएको चाहिँ सुकेको होइन?
छैन, होइन होइन,
ए, त्यो खुट्टा चाहिँ एकदम सिधा थियो है।
सिधा थियो, सिधा।
ठिकै थिएन थिएन थिएन।
घाँटीको चाहिँ अब भनौँ न एक किसिमले डोरी लाएर मरेको चाहिँ हुन्छ नि त, एउटा डामहरू हेर्नुभयो होला तपाईँले।
अब पहिचान गर्ने क्रममा रूपाकोटको हो कि भनेर त्यसको अनुहार मात्रै हेरियो, मैले अनुहार मात्रै हेरियो, अरू पछाडिको भाग मैले हेरेन र उसको चाहिँ डामहरू त्यस्तो देखिएन।
हजुर, अलि ओह्र आउनुहोस्। हजुर हजुर। डामहरू त्यस्तो देखिएन। झुन्डेर मर्दा चाहिँ त्यो ऊ हुन्छ नि त, छटपटाउँदाखेरि त्यो टाँकहरू खुलेको होइन, सर्टहरू प्यान्टहरू यताउति, टी सर्ट लगाएको थियो, मैला मैला थियो, धुलो मैलो थियो है।
सर्ट होइन, टी सर्ट लगाएको थियो, मैला थियो थियो थियो
यो पहिले चिप्लो त्यो पानी जान्थ्यो कि त्यहाँ अहिले मात्रै त्यस्तो पानी?
होइन, पानी जान्छ यहाँबाट छिरेर पानी जान्छ, पहिले पनि चिप्लो हो।
पहिले पनि जान्थ्यो।
तर यताबाट मान्छे जाने कन्डिसनै थिएन, मान्छे यताबाट जानै सक्थेन। हिजो धेरै जनमानस आए, हेर्ने क्रममा चाहिँ त्यो बाटो त्यस्तो भयो।
यो कहाँबाट गएको जस्तो देखिन्छ मान्छे चाहिँ
यो पारीबाटै आएको हो जस्तो लाग्छ, खोला पारीबाटै।
भन्नाले खोलापारीबाट? खोलापारीबाट कसरी सम्भव भयो? खोला त बढेको छ त।
खोला त त्यहाँ के बच्चाहरू सानो सानो बच्चाहरू पनि पौडिन्छन्।
ए त्यति ठुलो छैन है, गहिराइ छैन खोलाको है।
छैन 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 छैन,
ए सामान्य तरिकाले तर्न सकिन्छ मजाले होइन।
तर्न सकिन्छ।
अनि यो डोरी चाहिँ पक्कै देख्छौँ हामी, भनौँ न एक किसिमले अब गाईबस्तु बान्ने दाम्लो बनाउने टाइपको पनि छ होइन रसी। अब त्यो मान्छेले मर्ने उद्देश्यले नै अब त्यत्रो मजबुत रसी लिएको होला। बजारमा कहीँ रसी किनेको यस्तो टाइपका कुराहरू छैन?
छैन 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 छैन,
रसी बोकेर पनि पक्कै पनि टाढैबाट त आएको होइन होला।
त्यो बजारमा किनेको होइन, त्यो योजनाबद्ध आफैले मर्ने कन्डिसनले बनाएर आफैले लिएर आएको त्यो।
के लाग्छ तपाईँलाई? हो है, हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, घटना एकदमै दर्दनाक थियो। एउटा अपरिचित मान्छे यसरी चन्द्रकोट गाउँपालिकाको मजुवा बजारको झोलुङ्गे पुलमुनि आएर झुन्डिएको अवस्थामा शव फेला पर्यो। रहस्यमय छ घटना, घटाइएको हो कि घटेको हो भन्ने पनि अझै खुलेको छैन। दर्शकवृन्द, शव प्रत्यक्ष देख्नुहुने, यो झुन्डिएको शवलाई प्रत्यक्ष यहाँ देख्नुहुने, अवलोकन गर्नुहुने एकजना स्थानीय हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु म। नमस्कार, स्वागत छ।
हजुर धन्यवाद।
शुभ नाम हजुरको?
मेरो नाम युवराज भण्डारी।
युवराज भण्डारी।
हजुर, म श्री ज्ञानोदय नमुना माध्यमिक विद्यालय चन्द्रकोट 8 मजुवामा शिक्षक पेसा गर्छु।
के गर्नुहुन्छ यहाँ चाहिँ? हजुर, शिक्षक पेसा।
हामी चाहिँ शिक्षक पेसा काम गरी अब त्यसै कारण त्यस दिन चाहिँ
कसरी यो घटना चाहिँ कसरी देख्नुभयो? कति बेला थाहा भयो तपाईँलाई?
हामी चाहिँ त्यतिखेर त्यो स्कुलमा चाहिँ हाम्रो दर खाने कार्यक्रम थियो।
हजुर
अनि म घर जाँदै गर्दा, मेरो घर रूपाकोट, त्यहाँ जाँदै गर्दाखेरि त्यहाँ पौडिरहेका भाइहरू पनि चिच्याइरहेका अवस्था।
हजुर।
अनि बाटोमा चाहिँ लौ झुन्डेको छ झुन्डेको छ, कताको हो कुन्नी, रूपाकोटतिरको हो कि तुराङतिरको हो कि कताको हो भन्ने कुरा भयो। अब कोही जान डराउनु भयो होइन। त्यसपछि हामी गयौँ। त्यतिखेर चाहिँ चन्द्रकोट 8 तुराङका वडाध्यक्ष नन्दाराम अर्याल र 7का वडाध्यक्ष लक्ष्मीप्रसाद भण्डारी सबै हुनुहुन्थ्यो यहाँ।
हजुर हजुर। हजुर
अनि हाम्रो चाहिँ सुरक्षाकर्मी पनि थियो।
हजुर।
अनि हामी सँगै सुरक्षाकर्मी अनि वडाध्यक्ष 7का वडाध्यक्ष लक्ष्मीप्रसाद भण्डारी सँगै गएर हेऱ्यौँ। हेर्दाखेरि एउटा त्यो हाइट पनि लगभग त्यो झुनी जुन मृतक शव हो त्योको तलपट्टि 1 फुट जति खुट्टाभन्दा मुनि, त्यसमाथि 3 फुट जति सानो पोथ्रामा है, एउटा चाहिँ पोथ्रामा चाहिँ झुन्डीको अवस्था र सानो नजिकै चाहिँ एउटा रुख थियो, सानो बोट थियो, त्यसमा हल्का चाहिँ हातले टच गरेको अवस्था थियो।
अँ हजुर। अँ हजुर। अँ हजुर। अँ अँ
अनि हामी सबैले के गर्यौँ भने अब त्यहाँ वडाध्यक्षले मात्र फोटो खिच्नुहोस् है, अब अरूलाई त्यस्तो नगरौँ भनेर वडाध्यक्षले चाहिँ फोटो खिच्नुभयो, हामीले खिचेनौँ।
हजुर।
अनि त्यसपछि गएर अलि माथि त्यहाँ एउटा घर, जुन घरमा हामी बसेर अब बाटोमा जो मान्छेहरू हिँड्छन् ती मान्छेहरूलाई तपाईँको गाउँतिरको हो कि कतैको हो कि भन्ने हामीले गऱ्यौँ र दुई वडाध्यक्ष नन्दरामले र चाहिँ लक्ष्मीप्रसाद भण्डारीले ठाउँ ठाउँमा फोन गर्नुभयो। जस्तो यहीँ हाम्रो विशु खर्का, चन्द्रकोटकै विशु खर्काका वडाध्यक्षहरूलाई, त्यसपछि गएर शान्तिपुरका वडाध्यक्षहरूलाई, अनि यतापट्टि चाहिँ आँपचोरहरू यस्तै फोन गर्दाखेरि हाम्रो मान्छे केही हराएको छैन, खै यहाँदेखि यस्तो थाहा छैन भनेर धेरै कुराहरू भए।
हजुर हजुर।
अनि हामीले चाहिँ खासै चिन्न सकिएन। अनि यहाँ परिचय
अहिलेसम्म पनि पहिचान खुलेको छैन, तपाईँहरूले थाहा पाउनु भएकै छैन कहाँबाट आयो, कसरी आयो, को हो मान्छे, केही थाहा छैन है?
केही थाहा छैन हामीलाई। अब यहाँ आउँदीको हामीले देखे जस्तो लाग्दैन।
अँ
अनि हामीले कतै यो नदेखेको मान्छे भनेर यो कुल्लीहरू गर्ने हो कि अलि यो बाटो बन्दै गरेको त्यसमा हो कि भनेर तिनीहरूलाई पनि सोध्यौँ हामीले, हाम्रो टिममा सबै छौँ भन्ने हो।
अँ
अनि तिनीहरूलाई ल्याएर पनि देखाउँदाखेरि हामीले यो देखेको मान्छे होइन भन्ने भयो। अनि हेर्दाखेरि घटनास्थल पनि कस्तो छ भने तपाईँको चाहिँ धन्न ती पौडी खेल्ने भाइहरू त्यस दिन हुँदी खोला चाहिँ ले सफा थियो, पौडी खेल्ने भाइहरूले देखेर नभए आजसम्म दुर्गन्धित भएको अवस्थामा देखिने जस्तो थियो। एउटा कोप्चेरामा त्यस्तो अवस्थामा त्यो अवस्थामा त्यहाँ जाने कसरी उहाँ अब मर्नै भनेर हिँडेको जस्तो हामीलाई लाग्छ होइन।
तपाईँले थाहा पाएको चाहिँ कति बेला भन्नुभयो अरे?
मैले थाहा पाएको लगभग 3 बजीतिर थाहा पाएको मैले।
3 बजेतिर।
हजुर।
भनेपछि सब भनौँ न त्यो मान्छे झुन्डिएको हिजै हो त कि पहिल्यै हो केही
अब हामीले अब त्यो देखिएन, झुन्डिँदाखेरि देखिएको भएन हामीले होइन।
भनौँ न, एक किसिमले त अनुमान गर्न सकिन्छ नि त।
अनुमानका हाम्रो अघिल्लो दिनको जस्तो लाग्छ है, किनभने त्यहाँ जाँदाखेरि अब भाउ त त्यहाँ केही अरू थियो र अलिअलि हस्काउन थालेको, अब त्यो हामीलाई त्यो थाहा भएन है।
ए
त्यहाँ जाँदाखेरि अब त्यो खुट्टाबाट पनि अलिअलि रगत दुइटै खुट्टामा चाहिँ अलिकति त्यो घाउ त्यो हामीले हेर्न प्रशासनले पनि दिएन।
ए हजुर, कतै घाउचोट थियो रगत चुहेको भन्नाले?
रगत भन्नाले त्यो जाँगे लागेको थियो, जाँगे लागेको थियो, त्यो जाँगेभन्दा मुनि हामीले देख्यौँ।
ए हजुर हजुर, अँ
अनि त्यो गर्दाखेरि कस्तो थियो भने त्यो उत्तिखेरको आलो नै जस्तो बाख्राहरू केही गरेर काटेपछि पछाडिको रगत हुन्छ नि, हो त्यस्तो खालको रगत देखियो।
ए हजुर हजुर, अँ अँ
अनि अब हामीले त्यहाँ अब प्रशासनले पनि, अब यहाँको मोजाको प्रशासनले पनि हामी तमघासबाट नआएसम्म हामीले केही गर्न मिल्दैन, हामीले जत्र हेर्ने हो बाहिरबाट, हामीले सुरक्षा मात्रै दिने हो, हामीले केही गर्न मिल्दैन।
अँ
उहाँहरूको एउटा कानुन केही होला होइन, हामीले त्यो जानेनौँ।
अँ अँ
हामीले के भन्यो भने कोही कोही गोजामा केही हुनसक्छ, यसो हेरौँ न त, नजिकै गरिदिउँ न त, यो त अब हिजो अझ कोसी औँसी होइन, बुवाको मुख हेर्ने दिन कसैको के हो कस्तो हो यो भन्दाखेरि कसैलेबाट पनि हामीले थाहा नपाइसकेपछि अब प्रशासनले चाहिँ होइन अब जिल्ला आउँछ, जिल्लाबाट आएपछि बल्ल चाहिँ गर्नुपर्छ भनेर राति आउनु, हाम्रो घर नजिकै, अब फेरि हामी त्यतातिर गइयो।
अँ अँ हो। अनि यो विषको बट्टा पनि भेटियो रे भन्ने सुन्दै थिएँ मैले।
मैले देखेको होइन होइन, पछि चाहिँ त्यो प्रशासनहरूले
अँ कतै विष पिएर त्यो मर्न नसकेर झुन्डिएको त को हो कि?
त्यस्तो खालको देखिन्छ विष खाएको अवस्था। अनि छटपटाएको मलाई फेरि के शङ्का लाग्छ, शङ्काको कुरा हो, विष खायो अनि त्यही नजिकै पानी पनि खाएपछि कम विषले भएर छटपटा अवस्था भएपछि अब त्यहीँ मलाई कसैले देख्छ कि भनेर त्यहीँ अलि त्यहीँ योजनाबद्ध जस्तो देखिन्छ त्यो सानो परिषदको रसी है।
अँ हजुर, अँ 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 अँ
अनि त्यसपछि गएर अलि यसो गरेको थियो मन्टो।
हजुर
अनि हामीले अब पछि चाहिँ हाम्रा चाहिँ वडा अध्यक्ष लक्ष्मीप्रसाद भण्डारीले फेसबुकमा राखिदिनु भयो।
हजुर, अँ
अनि त्यो फेसबुकमा पनि हामीले चाहिँ ल है कोही छ भने यस्तो खन्नु होला, यस्तो छ अवस्थामा देखियो भन्ने हामीले पनि सूचना गऱ्यौँ।
उम्,
अझसम्म मैले भर्खर चाहिँ पिपलपाटा गएको थिएँ, उहाँ हामीलाई चाहिँ सुरक्षाकर्मीलाई सोधेको थिएँ को होइन सर भन्दाखेरि अझै पत्ता लगाउन सकेन सर, को हो को हो भन्ने जस्तो देख्नु छ।
उम्,
अब हामीले पनि अब यता नदेखेको अनि अब ठ्याक्कै भन्न अवस्था पनि अब कोही अथवा यहाँ लगभग यो वार गुल्मी भनौँ होइन, यो गुल्मीमा चन्द्रकोट, त्यसपछि मुसिकोटको आँपचोर, त्यसपछि गएर यतापट्टि हुँगा, बलिथुमहरू, जुगुमहरू, त्यतातिरको मान्छेलाई सोद्धाखेरि हाम्रो खै हामीले चिनेका छैनौँ, चिनेको होइन अब भन्ने कुरा आयो सबैसिमबाट र हामीले चाहिँ अब सरहरूले उतै अब प्रक्रियामा लानु हो।
उम्, उम्, त्यो अँ हाम्रोतिरको हामीले चिनेको होइन भन्ने प्रतिक्रिया आयो। हस् हुन्छ, कुराकानीको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।